बिचरा त्यो एयरपोर्ट बनाउनै यस्तो बनाएको छ, कस्तो इन्जिनियरिङ थियो के थियो म जान्दिनँ। त्यहाँनिर चाहिँ हावाजहाज उड्ने भन्दा पनि बेसी चाहिँ तल पहिरो कसरी रोक्ने भन्नेमा डिस्कसन हुन्छ। हामी तल बस्न दिएका छैनौँ। मैले अघि भने नि, दिनु नदिनु हजुरहरूको हो, तर बिर्सिनु चाहिँ दिँदैनौँ हामी। हाम्रोमा एयरपोर्ट छ, त्यहाँबाट हवाईजहाज उडेको छैन भनेर चाहिँ हामी तपाईँलाई बिर्सिनु दिनेवाला चाहिँ छैन। हामी कुरा राखेको राखेकै। त्यहाँदेखि त्यहाँनिर दुलै दुलो दुलै दुलो छोडिएको हुन्छ। बर्खा भएपछि त्यो दुलोमा पानी पस्छ, एउटा यति उक्काउँछ, त्यहाँदेखि फेरि यति उक्किन्छ, भोलिपल्ट यति यति, 3 वर्षमा त सब खाल्टै खाल्टा हुन्छ। र 50 वर्ष हुँदाखेरि पनि सिक्किमको लागि आउने हाइवे भनेको चाहिँ त्यही एउटा NH 10। उहिलेदेखि हाम्रो हिस्ट्री पढ्ने भाइ बहिनीहरू छ भनेदेखि उहिले ब्रिटिसहरू पनि त्यही बाटो आएको अरे। अलिक बादमा फेरि भारतको त्यो हामी प्रोटेक्टोरेट हुँदाखेरि अफिसरहरू पनि त्यही बाटो हिँडेको कथा, अब अहिले हामी पनि त्यही बाटो हिँडेको कथा। हाम्रो अल्टरनेट रुटै छैन, हाइवे नै छैन। अनि 2023 सालमा जब फ्ल्यास फ्लड आयो त्यति बेला हामीले भोग्नु पर्यो। आज पनि हर मनसुनमा हामी भोग्दैछौँ। र NH 10 जुन छ टिस्टाको बगर बगर कुद्दै गरेको NH 10 छ, आज पनि क्रिटिकल छ। हुन त NHIDCL हामी बात गर्दैछौँ, कन्टिन्यू कन्ट्याक्टमा हामी छौँ र त्यसलाई स्ट्रेन्थन गर्ने काम पनि गर्दैछ। तर टिस्टाको पनि त भरोसा छैन नि त हौ। आज बगर मात्रै छ, भोलि बगरै हुँदैन। बिहान ओह्रालो जाँदै गर्दाखेरि बलुवा बलुवा हेर्दै गएको, फर्केर आउँदाखेरि बलुवा नदेख्ने गरी पानी बगिरहेको हुन्छ मनसुनमा। त्यो प्रकारको त्यति ठुलो खोलाको छेउमा भएको NH 10ले धन्न थामेको यति सालसम्म। तर हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको नेतृत्वमा अनि हाम्रो एज अ रिप्रेजेन्टेटिभ हामीले बातचित गरेर अब NH 10को अल्टरनेट त्यसकै प्यारलल, तर हामीले भनेका छौँ कि टिस्टाबाट अलिकति टाढो बनाइदिने हामीले आह्वान गरेका छौँ। र त्यसको निम्ति प्रोजेक्ट म्यानेजमेन्ट कन्सल्टेन्सी भन्छ, NHIDCL already लगाइसकेको छ, अलाइनमेन्ट हेर्दैछ, कहाँ कहाँ टनल बनाउनु पर्ने हो, कहाँ कहाँ पुल बनाउनु पर्ने हो, कुन चाहिँ हाइवे राम्रो हुने हो। त्यसरी हामीले आजको सरकारले प्रपोजल गरेर यो पनि बनिँदैछ। समय लाग्छ, 10 वर्ष 15 वर्ष लाग्ला, तर बनिसकेपछि हाम्रो सिक्किमको निम्ति राम्रो हुन्छ। रेलवे कम्प्लिट हुँदैछ रम्फूसम्म, र त्यो रेलवेमा चाहिँ 45 किलोमिटरको रेलवे लाइन हो। 45 किलोमिटरमा 39 किलोमिटर्स, 39 किलोमिटर चाहिँ तपाईँको टनल मात्रै छ, भित्रभित्रै आइपुग्छ। तल सिलिगुडीबाट चढेको रम्फू निस्किँदाखेरि एकैचोटि उज्यालो भएको जस्तो हुन्छ। भित्रभित्र टनल टनल आउने हो। र रम्फूदेखि गान्तोकसम्म आउनेको पनि DPR यसको एप्रुभ भइसकेको छ, अब बिस्तारो स्याङ्सन हुन्छ। अनि जुन विधायक महोदयले अघि कुरा गर्नुहुँदै थियो, नथुलासम्म लाने प्लान छ गभर्मेन्ट अफ इन्डियाको, जसमा हामी पनि जोर लगाउँदैछौँ कि भुसुकबाट हुन्छ कि कहाँबाट हुन्छ, यसलाई नथुलासम्म पुर्याउनुपर्छ भन्ने हाम्रो कोसिस छ। अब पाक्योङ एयरपोर्टको कुरा गरौँ, तपाईँहरूको सबैभन्दा नजिक पाक्योङ एयरपोर्टले मेरो यो पालिको सेकेन्ड टर्मको फर्स्ट वर्षमा चाहिँ सबैभन्दा बेसी समय यदि खाएको छ भने पाक्योङ एयरपोर्टले खाएको छ। घरि यता मिटिङ गर हुँदैन, घरि उता मिटिङ गर हुँदैन। यतिसम्म पहिलोचोटि हेर्नुहोस् है, सिक्किम त सानो राज्य हो, तर हामीले तल साइनो सम्बन्ध राम्रो गाँसेर राखेको कारणले गर्दा पहिलोचोटि फर the first time सिक्किमको इतिहासमा सिक्किमको पाक्योङ एयरपोर्टमा चाहिँ एरोप्लेन उडाइदेऊ न भन्ने मिटिङ चाहिँ मिनिस्टर अफ स्टेट सेन्टरको एउटा मिनिस्टरले मेरो प्रेजेन्समा चेयर गरेर एउटा मिटिङसम्म गऱ्यौँ हामीले। तर पनि हामी सक्सेस हुन सकेको छैन। हामीले ठुल्ठुलो गफ दिनु चाहिँ छैन, हामी सक्सेस हुन सकेको छैन, तर हाम्रो कोसिस यथावत छ। अब यहाँ पाक्योङ त्यो एयरपोर्टको विषयमा मिटिङ गर्नु जाँदाखेरि चाहिँ फेरि बिचरा त्यो एयरपोर्ट बनाउनै यस्तो बनाएको छ, कस्तो इन्जिनियरिङ थियो के थियो म जान्दिनँ। त्यहाँनिर चाहिँ हावाजहाज उड्ने भन्दा पनि बेसी चाहिँ तल पहिरो कसरी रोक्ने भन्नेमा डिस्कसन हुनु पनि हो। माथिबाट त्यत्रो भारी बसिरहेको छ, तल घर बारी फुट्दैछ, समरमा पानी बगेर जाँदैछ, प्रब्लम छ। त्यसको निम्ति पनि हामी सेन्ट्रल गभर्मेन्टसँग आज बात गर्दैछौँ। मिटिगेसनको लागि जे जे पनि सेन्ट्रल गभर्मेन्टले हामीलाई सहयोग गर्नु सक्छ, गर्नु पर्यो।
किन भन्दाखेरि यो एयरपोर्ट बनिसक्यो, अब यो बनिसकेपछि टिपेर कहीँ लैजानु पनि छैन, अब सक्ने पनि कुरा आएन। अनि हाम्रो कोसिस छ कमसेकम यहाँनिर ठुलो एरोप्लेन उड्न नसके पनि, एटिआर एरोप्लेन पनि उड्न सकेन भने पनि सानो आजकल हुँदो रहेछ छोटो छोटो डिस्टेन्समा उड्ने, त्यस्तो पनि हामी बातचित गर्दैछौँ। र रिसेन्टली हिजो अस्ति मात्र मलाई युनियन मिनिस्टर साहबले रिप्लाई दिनुभएको छ कि तपाईँहरूको पाक्योङ एयरपोर्टको लागि चाहिँ 9 सिटर एरोप्लेनको एउटा जेट एयरवेज के छ, यो तपाईँहरूले अलिकति उयो गर्नुहोला। त्यो एयरवेज जसले चाहिँ नर्थ इस्टमा सानो सानो प्लेनहरू उडाउने काम गर्छ, उहाँलाई हामीले उडान 5.3 को अन्तर्गत हामीले उहाँलाई दिएका छौँ र उहाँहरूले त्यसको फिजिबिलिटी हेर्दैछ भनेर मेरोमा रिप्लाई आइसकेको छ। हामी तल बस्न दिएका छैनौँ। मैले अघि भने नि, दिनु नदिनु हजुरहरूको हो, तर बिर्सिनु चाहिँ दिँदैनौँ हामी। हाम्रोमा एयरपोर्ट छ, त्यहाँबाट हवाईजहाज उडेको छैन भनेर चाहिँ हामी तपाईँलाई बिर्सिनु दिनेवाला चाहिँ छैन। हामी कुरा राखेको राखेकै। अर्को वेस्ट सिक्किममा पनि रेलवे लानुपर्छ भनेर हामीले कुरा गऱ्यौँ। अनि त्यसको फाइनल लोकेसन सर्वेको निम्ति पनि स्याङ्सन भइसक्यो पैसा। अब लोकेसन हेरेर कसो गरेर कुन कुन अलाइनमेन्टमा लाने हो त्यो हुन्छ। वेस्ट सिक्किम चाहिँ अलिकति पहिल्यैदेखि डेभलपमेन्ट कम्ती भएको, अनि तल सेन्ट्रल गभर्मेन्टले पनि सिक्किम भन्दाखेरि गान्तोक बुझ्ने, गान्तोक भन्दा सिक्किम बुझ्ने। हुनु त उहाँहरूको पनि दोष होइन नि, हामीलाई पनि त कोही बेला त्यस्तै हुन्छ। बङ्गालको सबै कहाँ याद छ त हामीलाई, होइन? र राजस्थानको सबै कहाँ याद छ त? राजस्थान भन्दाखेरि त्यही एउटा कुन चाहिँ सहर सोचिन्छ, उहाँहरूले पनि सिक्किम भन्दा गान्तोक सोच्छ, गान्तोक भन्दा सिक्किम सोच्छ। अनि वेस्टर्न साइडमा चाहिँ अलिकति नभएको नि, अब तपाईँहरूले पत्याउनुहुन्छ कि हुन्न है, गेजिङ डिस्ट्रिक्टभित्र, गेजिङ डिस्ट्रिक्टमा चाहिँ अहिलेसम्ममा पहिलोपल्ट फर्स्ट टाइम 35 किलोमिटर्सको हाइवे चाहिँ अहिले मात्रै बनिँदैछ, त्यो पनि कन्ट्र्याक्टर भागेर छैन। तल एनएचआइडिसिएलसँग म कुरा गरेको छु, मिनिस्ट्रीसँग बात गरेको छु। अनि सोरेङ डिस्ट्रिक्टमा त हाइवे नै छैन अहिले पनि। र यो प्रकारको हामीले यो चाहिँ किन भन्दाखेरि यसलाई चाहिँ रिजनल डिस्प्यारिटी भयो, यता बेसी इन्फ्रास्ट्रक्चर बन्यो र उता कम्ती इन्फ्रास्ट्रक्चर बन्यो, उता डेभलपमेन्ट कम्ती भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वेस्टकोहरू सबै यहाँ आउँछ नि त। अन्त यहाँ आएपछि त फेरि यहाँकोलाई पनि नोक्सान छ, किनभने हाम्रो वेस्टकोहरू त बिहान बेलुका घाँस काटेर दह्रो मान्छे आएको हुन्छ, दुःख गर्नु जान्ने मान्छे आएको हुन्छ, त्यसले गर्दा यहाँ तपाईँहरूको भाइ बहिनीहरूको नोकरी खाइदिन्छ। अन्त चाहिँ हामीले चाहिँ भनेको वेस्ट पनि त्यति नै डेभलप होस् जति इस्ट भएको छ। त्यसो गर्दा वेस्टकोले वेस्टमै गरी खान्छ, इस्टकोले इस्टमै गरी खान्छ, अनि यताउता मेलापातमा भेटेर यताउता माया पिरती बसिगयो भने चाहिँ ससुराली चाहिँ बनाउँदा भयो नि त वरपर, त्यो चाहिँ पाएँ है त। अनि ससुराली आउँदाखेरि ठ्याक्कै वेस्टबाट आएर बस्ने, त्यहाँदेखि फेरि यहाँबाट उता ससुराली जाँदाखेरि पर वेस्टमा गएर बस्ने, रमाइलो हुन्छ नि। अब ज्वाइँ त यतै काम गर्दैछ, यताकै बिहा गर्यो, अब ज्वाइँ यहीँ काम गर्दैछ, यहाँकै बिहा गर्यो भने चाहिँ ज्वाइँलाई आफ्नो घरमा नबस भन्नु पनि अप्ठ्यारो, बस भन्नु पनि अप्ठ्यारो। त्यसले गर्दाखेरि चाहिँ सबै रिजनल डिस्प्यारिटी बिना डेभलपमेन्ट होस् भन्ने चाहिँ आजको सरकारको विचार हो। र त्यो पल्लो छेउ चिवा भन्ज्याङको छेउमा पनि त्यति नै डेभलपमेन्ट होस्, यक्समको छेउमा पनि त्यति नै डेभलपमेन्ट होस् र यहाँको डेभलपमेन्ट पनि अझै बेसी बढेर जाओस् भन्ने चाहिँ हाम्रो विचार हो। त्यसले गर्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामीले कोसिस गर्दैछौँ। मैले उहाँहरूलाई भनेको, सेन्ट्रल गभर्मेन्टलाई भनेको, तपाईँहरूले जुन रुल बनाउनुहुन्छ भारत देशको हरेक जग्गाको लागि त्यही रुल नबनाउनुहोस् भनेको। र आज त मेरो प्रपोजल छ, म तल कुराकानी गर्दैछु, प्रपोज गर्दैछु, रिक्वेस्ट गर्दैछु कि हाम्रो हिमाली राज्यहरूको निम्ति चाहिँ अलग्गै कमिटी बनाइदिनु, ताकि हाम्रो पोलिसी चाहिँ हामी डिस्कस गरेर हामी तपाईँहरूलाई रिकमेन्डेसन दिन्छौँ। हिमाली राज्यहरूमा 12वटा स्टेट छ, एउटा युनियन टेरिटोरी छ। तपाईँको जम्मू एन्ड काश्मीर, लद्दाखदेखि लिएर आएको अरुणाचल, मणिपुर, मिजोराम, नागाल्यान्ड, त्रिपुरादेखि मेघालयसम्म आउँछ, त्यो बिचमा सिक्किम पनि पर्छ। हामी हिमाली राज्य, हाम्रोमा आफ्नै दुःख छ नि त। अब एकपल्ट के भयो, पिएमजिएसवाई रोड, म यहाँबाट हेरेर आउँदै थिएँ, अलकत्र भन्ने केही छैन, अनि यसो भित्ता हेर्छु, रोड त पुरानै हो, किनभने अब नयाँ रोड काटेको हो भने त भित्तामा त उम्रेको त हुँदैन नि त हौ, के केहरू। भित्ता हेर्दा पुरानो छ, सर्फेस हेर्दा नयाँ छ। अनि यो पक्कै पिएमजिएसवाई रोड हुनुपर्छ भनेको मैले। किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ के गर्छ, कोल्ड मिक्स लिएर आउँथ्यो, अहिले नयाँ टेक्निक आएको छ अरे, त्यो चाहिँ इन्जिनियर्सहरूले बुझ्छ होला, म अलिक बुझ्दिनँ। कोल्ड मिक्स सिस्टम थियो एकपल्ट। कोल्ड मिक्स चाहिँ कहाँ मिक्स गरेर लिएर आएर यहाँनिर ओछ्याएर चाहिँ त्यहाँ माथिबाट पेल्नु पर्ने। अब त्यसै पनि हाम्रोमा ठुलो रोलर आइपुग्दैन, अलिकति हल्कै रोलरले गरेको, त्यहाँदेखि त्यहाँनिर दुलै दुलो दुलै दुलो छोडिएको हुन्छ। बर्खा भएपछि त्यो दुलोमा पानी पस्छ, एउटा यति उक्काउँछ, त्यहाँदेखि फेरि यति उक्किन्छ, भोलिपल्ट यति यति, 3 वर्षमा त सब खाल्टै खाल्टा हुन्छ, जोडले बग्छ। अब तलको पिएमजिएसवाई रोड चाहिँ के हुन्छ भने तेर्सो हुन्छ, पानी साह्रै बग्ने कुरा आएन। हाम्रोमा त उहाँ तलबाट सुरु भएको त डाइरेक्ट सरमसा निस्किन्छ त्यो पानीहरू, रोडै रोड कुदेर जान्छ, त्यसले सबै बिगारेर लान्छ। तर आज हाम्रो प्रपोजल हामीले त्यही गर्दैछौँ कि जति पनि पिएमजिएसवाईको रोडहरू छ जसको चाहिँ रिकार्पेटिङको निम्ति क्राइटेरिया पुगेको छैन, उहाँहरूलाई आज सरकारले पिडब्ल्युडीमा लगेर त्यसलाई फेरि रिसर्फेसिङ गर्ने काम आज सरकारले गर्दैछ। र यो कामको निम्ति सबैभन्दा इम्पोर्टेन्ट चाहिँ लोकलको इन्भल्भमेन्ट तपाईँहरूको हुनुपर्छ। र लोकलको इन्भल्भमेन्ट चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि एक त तपाईँहरूले सरकारलाई सहयोग पुर्याउनु पर्यो। कसरी भन्दाखेरि तपाईँहरूले क्वालिटी हेरेर। विधायक महोदय 23वटा वार्डमा एक एक घरिघरि पुग्नु सक्दैन, डेली पुग्नु सक्दैन, उहाँको आफ्नो काम पनि हुन्छ। तपाईँहरू त तर गाउँमा बसेको पञ्चायतगण अनि लोकलले चाहिँ क्वालिटी चेक गर्नु पर्यो। अर्को कुरा चाहिँ हामीले जसले पनि काम गर्दैछ उहाँहरूलाई पनि सपोर्ट गर्नु पर्यो, ताकि उहाँहरूको बेसी नोक्सान भएन भने काम राम्रो गर्छ र उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नु पर्यो लोकल लेभलबाट। र यो यस्तो धेरैवटा इस्युसहरू छ जुन इस्युसहरूमा तपाईँ हामी सबैजना मिलेर काम गर्नुपर्ने हुन्छ। तपाईँ हामी सबैजना एक ग्रुप भएर।